गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई समस्त दर्शकहरूमा म तपाईहरूकै ज्योतिष अनन्त प्रसाद घिमिरे एवं एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको तर्फबाट हार्दिक नमन एवं अभिवादन व्यक्त गर्दछु। हामीहरू नियमित रूपमा ज्योतिष तथा वास्तुसँग सम्बन्धित विविध विषय वस्तुहरूलाई उठाउने क्रममा आजको हाम्रो प्रस्तुति रहेको छ साप्ताहिक राशिफल। आज हामी मेषदेखि मीन राशिसम्मका व्यक्तिहरूको यो साता कसरी व्यतीत हुनेछ, समय कसरी अगाडि बढिरहेको छ, शुभ अशुभ के कस्ता कुरामा हामीलाई ग्रहले साथ दिएको छ, सपोर्ट गरेको छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ साताको राशिफलका माध्यमबाट। अब यो च्यानलमा यदि कोही नयाँ जोडिनु भएको छ भने तपाईहरुले यो च्यानललाई सब्स्क्राइब, लाइक अनि एउटा कमेन्ट बक्समा पक्कै छोड्नुहुनेछ, जसबाट हामीहरू जोडिनेछौँ, यो च्यानलमा जोडिनेछौँ र यस्तै खालका भिडियोहरूलाई हामीले सेयर गर्दै जाँदा तपाईहरुले पनि ती भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, अब सुरु गरौँ यो साताको राशिफल। पक्कै पनि यो साता अर्थात् आज 2081 साल असोज 20 गते आइतबारदेखि 2081 साल असोज 26 गते शनिबारसम्मको 12 राशिहरूको राशिफल हामी प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिले सुरु गरौँ मेष राशि। मेष राशि हुने तपाईहरूको यो साता व्यापार व्यवसाय फस्टाएर जानेछ, मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा पनि तपाईले प्रतिष्ठित काम गर्ने अवसर सुअवसर प्राप्त गर्नुहुनेछ। इमान्दारिता र लगनशीलताले तपाईको उच्च मूल्याङ्कन भएर जानेछ। पढाइ लेखाइ पनि राम्रै रहेको छ, जसबाट तपाईले अपेक्षा गरे अनुसारको उपलब्धि पनि हासिल गर्न सक्नुहुनेछ। प्रेमको डोरो पनि आज यो साता कसिलो भएर जानेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना भनाइहरू जनमानसमा लैजान सकिने साता रहेको छ। मेष राशिको लागि यो साता राम्रै देखियो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने तपाईहरूको यो साताको समय पनि ठिकै देखिएको छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा विशेष रुचि बढ्ने देखियो। दार्शनिक विषयवस्तुमा मन जाने हुनाले फराकिलो ज्ञान आर्जन गर्न सक्नुहुनेछ। त्यस्तै व्यापार व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त आम्दानी पनि हुनेछ। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक सम्बन्ध सुमधुर भएर जानेछ। मंगलबार र बुधबारको समय केही मध्यम रहेकोले कार्यक्षेत्रमा काम गर्दा भने विशेष ध्यान दिनुहोला। आलोचना गर्नेहरू सक्रिय देखिनेछन्। अनावश्यक रूपमा तपाईसँग नजिकिन खोज्नेहरूबाट पनि विशेष सजग रहनुपर्ने देखियो। सरकारी तथा प्रशासनिक काम गर्दा पनि विशेष ध्यान दिनुहोला, किनकि त्यहाँनिर अपजस प्राप्त हुन सक्छ। वृष राशि हुने तपाईहरूको लागि यो साताको समय। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने तपाईहरूको यो साता आफन्त तथा साथीभाइसँग केही वैचारिक मनमुटावहरू सिर्जना हुन सक्छ। व्यापारमा लगानी गरिहाल्ने समय यो साता रहेको देखिएन, किनभने यतिखेर गरेको लगानी तपाईको डुब्न पनि सक्छ। त्यसकारण आफूले गरेको कामलाई निरन्तरता दिने र कुनै पनि नयाँ आर्थिक लगानी गर्ने काममा केही समय पर्खनु बुद्धिमत्तापूर्ण देखियो। माया प्रेममा एकअर्कालाई शङ्का गर्ने बानी तपाईमा रहेको देखिन्छ, त्यसबाट तपाई टाढा रहनुपर्छ। खानपानमा विशेष ध्यान दिनुहोला। स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ र तपाईले लामो दूरीको धार्मिक प्रतिष्ठान तथा मन्दिर, मठ मन्दिरतर्फको यात्राको सम्भावना पनि यो साता रहेको छ मिथुन राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने तपाईहरूको यो साता कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलैसँग जित्न सक्नुहुनेछ अथवा नतिजा तपाईले आफ्नै हात पार्न सक्नुहुनेछ। अदालती निर्णयहरू पनि तपाईकै पक्षमा आउनेछन्। विभिन्न खालका भौतिक वस्तुहरूको प्रयोग मार्फत व्यापार व्यवसायलाई पनि तपाईले अगाडि लैजान सक्नुहुन्छ। मनज्ञ धन आर्जन गर्न सक्ने यो साता रहेको छ। प्रेमिल जोडीहरूका लागि पनि समयले निकै साथ दिएको छ। त्यस्तै सवारी साधनको कारोबार गर्दा भने विशेष ध्यान दिनुहोला। कहिलेकाहीँ अप्रिय घटना पनि नहोला भन्न सकिएन। खानपानमा विशेष ध्यान दिनुपर्ने देखियो। स्वास्थ्यमा समस्या आउनेछ। सानातिना घरेलु समस्याहरूले भने यो साता सताउने देखिन्छ कर्कट राशि हुने तपाईहरूको लागि।
अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने तपाईहरुको यो साता प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाएर नतिजा आफ्नै पोल्टामा पार्नको लागि यो समय निकै राम्रो देखियो। लामो समयदेखि थाती रहेका अथवा रोकिएर रहेका कामहरू यो साता बन्ने देखिन्छन्। शत्रु परास्त हुँदै जानेछन्। अदालती निर्णयहरू पनि तपाईकै पक्षमा आउनेछ। स्रोत साधन जुटाउँदै व्यापार व्यवसायमा लगानी गरी मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। प्रेम तथा मित्रताको बन्धन पनि कसिलो भएर जानेछ। त्यस्तै घर परिवार तथा दिदीबहिनीहरूसँगको मनमुटाव भने केही सम्भावना त्यो देखियो। खानपान तथा वातावरण मौसमको विशेष ध्यान पुर्याउनुहोला, किनकि स्वास्थ्य सम्बन्धी सामान्य समस्याले पनि सताउन सक्छ यो साता सिंह राशि हुने तपाईहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने तपाईहरूको यो साता अध्ययनमा भने जस्तो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। अध्ययनकै सवालमा तपाईँ लामो दूरीको यात्रा तय गर्न सक्नुहुनेछ। परिवार तथा सन्तानले व्यापारमा सहयोग गर्ने हुनाले मनज्ञ धन आर्जन गर्ने सम्भावना पनि यो साता रहेको छ। त्यस्तै सेवामूलक काम अथवा सामाजिक काम वा शिक्षा क्षेत्रको कामबाट तपाईले जस प्राप्त गर्नुहुनेछ, प्रशंसा प्राप्त गर्नुहुनेछ। प्रेममा रमाउन चाहने जोडीहरूका लागि पनि यो साता उत्तम रहेको छ। विशेष गरी पढाइ लेखाइमा प्रतिस्पर्धीहरू नै हाबी हुनेछन्। स्वास्थ्यमा आउने समस्याले भने केही खर्चको मात्रा बढाउने देखिन्छ कन्या राशिको लागि यो साताको समय। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने तपाईहरूको यो साता पढाइ लेखाइमा त्यति मन जाने छैन, जसका कारण तपाईँ अरूभन्दा पछि पर्नुहुनेछ। शत्रु लाग्नेछन्। शत्रुले तपाईँका पछाडि कुरा काट्नेहरू प्रशस्त हुनेछन्। मुद्दा मामिलाको सम्भावना पनि केही रहेको छ। त्यस्तै स्वास्थ्यमा समस्या दैनिक कामकाजहरूमा केही प्रभाव पार्नेछन्। व्यापार व्यवसायमा नाफा कमाउन प्रशस्तै सङ्घर्ष गर्नुपर्ने रहेको छ। प्रेममा केही खटपट हुन सक्छ। उपलब्धिमूलक कामहरू गर्न भने यो साता सकिनेछ। सुरुवात यो साता राम्रै रहेको छ कन्या राशि हुने तपाईहरूको लागि। अब लागौँ तुला राशि। तुला राशि हुने तपाईहरूको यो साता पढाइ लेखाइमा मन त्यति जाने छैन। शत्रु लाग्नेछन्। न्यायिक निर्णयहरू तपाईकै पक्षमा नहुने हुनाले मुद्दा मामिलामा सामेल नहुनु नै जाति देखियो। अनि तपाईको विपक्षमा अथवा तपाईको विरोध गर्नेहरू पनि तपाईको अघि पछि भेट हुनेछन्। स्वास्थ्यमा केही सामान्य समस्याहरू आउनेछन्। दैनिक कामकाजहरू प्रभावित हुनेछन्। व्यापार व्यवसायमा नाफा कमाउनको लागि निकै सङ्घर्ष गर्नुपर्ने देखियो यो साता तुला राशि हुने तपाईहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईहरूको यो साता छोटो दूरीको आन्तरिक यात्राको सम्भावना देखियो। दाजुभाइबाट सहयोग पाइने हुनाले आँट साहस तपाईमा बढ्ने देखिन्छ। माया प्रेममा नजिक हुने समय रहेको छ। सकारात्मक सोचको माध्यमबाट रूढिवादी परम्परालाई चिरफार गर्न सक्नुहुनेछ यो साता। लेखन कला, यदि लेखन क्षेत्रमा हुनुहुन्छ भने त्यहाँबाट पनि तपाईले आफूलाई अलग्गै रूपमा विशेष रूपमा तपाईले चिनाउन सक्नुहुनेछ। आलोचना गर्नेहरू जति सक्रिय भए पनि यो साता आलोचना गर्नेहरूको विपक्षमा उनीहरूलाई गतिलो जवाफ दिने गरेर तपाई अघि बढ्न सक्नुहुनेछ वृश्चिक राशि हुने तपाईहरूको लागि यो साता। अब लागौँ अर्को राशि धनु राशितर्फ। धनु राशि हुने तपाईहरूको यो साता व्यापार बढ्नुको साथै आम्दानीमा पनि बढोत्तरीको योग रहेको छ। पारिवारिक जमघटमा मिष्टान्न भोजन गर्ने सुअवसर प्राप्त हुनेछ। रमाइलो वातावरणमा समय बिताउनुहुनेछ। पारिवारिक माहौल पनि रमाइलो नै रहने देखिन्छ। गायन तथा कलाकारिताको क्षेत्रमा लाग्नेहरूको लागि पनि यो समय नाम दाम दुवै कमाउनको लागि महत्त्वपूर्ण समय रहेको छ। भने मंगलबारदेखि केही घरेलु समस्याहरूले, सामान्य समस्याहरूले सताउन सक्छन्। आफन्त अथवा आमाको स्वास्थ्य अथवा माउलीको स्वास्थ्यको विषयले तपाईलाई केही चिन्तित बनाउन सक्छ। माया प्रेममा आफ्नो मन मिल्ने मायालुलाई समय दिन अलिक कठिनाई हुँदा सामान्य मनमुटाव समेत सिर्जना हुन सक्ने देखियो धनु राशि हुने तपाईहरूको लागि यो साताको समय। अब लागौँ अर्को राशितर्फ मकर राशि। मकर राशि हुने तपाईहरूको यो साता एउटा रमाइलो यात्राको अवसर जुर्नेछ भने यात्राका क्रममा साथीभाइहरूको साथमा मिष्टान्न भोजन गर्ने एउटा महत्त्वपूर्ण अवसर पनि तपाईले प्राप्त गर्नुहुनेछ। तपाईमा बोलीको प्रभाव बढ्दै जानेछ र बोलेकै भरमा तपाईले निकै महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सक्नुहुनेछ। भौतिक सम्पत्तिहरूको पनि प्राप्तिको योग रहेको छ। तपाईमा आँट, साहस, पुरुषार्थ जस्ता विशेषता गुणहरू यो साता बढेर जाने देखिन्छ। अदालती निर्णयहरू पनि तपाईकै पक्षमा आउनेछन्। विभिन्न खालको उद्योग कल कारखानाहरूबाट पनि तपाईलाई राम्रै लाभ मिल्ने देखिन्छ। विशेष गरी कलम चलाउनेहरूका लागि यो साता निकै फलदायी रहेको छ मकर राशि हुने तपाईहरूको लागि। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने तपाईहरूको यो साताको समय मध्यम प्रकृतिको रहेको छ। दैनिक खर्चहरू बढ्न सक्छन्। आर्थिक व्यवस्थापन गर्नको लागि केही कठिनाई उत्पन्न हुनेछ। आफन्त तथा अपरिचित व्यक्तिको सल्लाह अथवा विश्वास उनीहरूलाई गर्नाले धोका पाउने सम्भावना पनि रहेको छ। स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ, जसका कारण उपचारमा पनि केही खर्च बढ्ने देखिन्छ। तर मंगलबारदेखि भने तपाईको पक्षमा समय क्रमशः आउँदैछ। इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। बन्द व्यापार व्यवसाय पनि फस्टाएर जाने हुनाले आर्थिक अवस्था क्रमशः फेरि सुदृढ बन्दै जानेछ। माया प्रेममा पनि एकअर्कालाई विश्वास गर्न सकिने हुँदा मन प्रसन्न रहनेछ। नयाँ प्रविधिको प्रयोग मार्फत आम्दानी बढाउन सकिने समयका रूपमा कुम्भ राशिको लागि यो साता रहेको छ। अब लागौं अन्तिम राशितर्फ। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने तपाईहरूको साताको सुरु र अन्तको समय उत्तम रहेको छ। तपाईले प्राकृतिक स्रोत साधन तथा पैतृक सम्पत्तिको प्रयोग मार्फत मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय पनि फस्टाएर जानेछ भने दैनिक नाफामा पनि केही वृद्धि भएर जानेछ। पढाइ लेखाइमा उत्कृष्ट अङ्क ल्याउँदै अरूभन्दा अग्रस्थानमा आउनुहुनेछ। यदि विद्यार्थी हुनुहुन्छ भने माया प्रेममा रमाउन चाहने जोडीहरूका लागि पनि समय असाध्यै उत्तम रहेको छ। भौतिक सम्पत्ति हात लागि हुने योग रहेको छ। त्यस्तै स्वास्थ्यका क्षेत्रमा भने सामान्य समस्याका कारण तपाईले त्यसमा धन खर्च गर्नुपर्ने हुन सक्छ। आफन्तसँग मनमुटाव सिर्जना हुनेछ तापनि लामो दूरीको विदेश यात्राको गतिलो सम्भावना भने त्यत्तिकै रहेको छ मीन राशि हुने तपाईहरूको लागि। आदरणीय दर्शकहरू, हामीले यतिन्जेलसम्म यो साताको राशिफल प्रस्तुत गरिसकेका छौँ। राशिफल जे जस्तो बताए तापनि आफ्नो कर्ममा निष्ठापूर्वक अगाडि बढ्न सक्नुभयो भने, लगाव दिएर अगाडि बढ्न सक्नुभयो भने ती ग्रहका अशुभ प्रभावहरूलाई पनि पक्कै हामी जित्न सक्छौँ र भगवानको शरणमा जाने, भगवानप्रति पूर्ण समर्पण भाव, श्रद्धा भाव, भक्ति भाव हामीले राखेर कार्य गर्यौँ भने पक्कै पनि ती ग्रहका अशुभ प्रभावहरूले पनि हामीलाई जति दुःख दिनुपर्ने त्यो दिने छैनन्। यसमा हामी विश्वास र अपेक्षा पनि गर्दछौँ। आदरणीय दर्शकहरू, हामीले आजको कार्यक्रममा साताको राशिफल प्रस्तुत गरिसकेका छौँ। यो च्यानलसँग यदि तपाईँ जोडिन बाँकी हुनुहुन्छ भने पक्कै पनि आजैका मितिबाट तपाईँहरू यो च्यानलसँग जोडिनुहुनेछ र ज्योतिष, धर्म, वास्तु, अध्यात्म, त्यस्तै समाज, दर्शन, हाम्रो संस्कृतिसँग सम्बन्धित विभिन्न खालका नयाँ नयाँ प्रस्तुतिहरू हामीहरूले सजिलैसँग पाउन सक्नेछौँ भन्दै आजको कार्यक्रमबाट म तपाईँहरूको ज्योतिष साथी अनन्त घिमिरे बिदा हुन्छु। हस्त, जय होस्, जय होस्, जय होस्, शुभ दिन।